पक्कै त्यसो नहोला, पक्कै पनि त्यसो नहोला, फागुन 21 मा कसो होला, पक्कै त्यसो नहोला, फागुन 21 मा के होला। नेपालमा हरेक कुराको सम्भावनाहरू देखिन्छ। नेपालमा हरेक कुराको सम्भावनाहरू देखिन्छ, किनकि यो देश एउटा इतिहास रच्ने देश हो, मुलुक हो, राज्य हो। संसारमा यस्तो इतिहास रचेको छ नेपालले। साम्यवाद र समाजवादको वकालत गर्ने नारा र सिद्धान्त बोकेकाहरू एकै ठाउँमा आएर सत्ता लिप्सामा एकै ठाउँमा टाँसेर सत्ता चलाएको पनि हामीले देखेको छौँ। त्यसैले त्यसो नहोला, सम्भावनाहरू हुन सक्छ, त्यसो नहोला, सम्भावनाहरू हुन सक्छ कि फागुन 21 मा बाइ the way आफूले सोचे जस्तो, खोजे जस्तो हार्ने सम्भावना भएर जित्ने सम्भावना कम रहँदै गयो भने कुनै पनि घटना घटाएर चुनाव नदिन पनि, नहुन पनि, नगर्ने पनि सम्भावनाहरू बढेर गएको छ। र अर्को कुरो, यो देशमा सबै कुराहरू सम्भव गराउने एउटा चलन चल्तीहरू उ बेलादेखि अहिले आइराखेको अवस्थाहरू छ। किनकि एउटा संसद पुनर्स्थापना नै शब्द, संसद पुनर्स्थापना भन्ने शब्दलाई उच्चारण नगरिकन संसद पुनर्स्थापनाकै तपाईँको परिकल्पनामा सबै मिलिजुली सरकार पनि यिनीहरूले गर्न सक्दैनन् भन्ने सकिँदैन, किनकि यिनीहरूले आफ्नो स्वार्थको लागि जे पनि गर्छन् भन्ने ठुलो प्रमाणहरू योभन्दा अगाडि पनि यिनीहरूले गर्दै आएका छन्। त्यसैले एउटा कुरो फागुन 21 मा हुनैपर्छ। हामी सबै नेपाली जनताको माग दाबी र जेनजी आन्दोलन पछिको परिकल्पना पनि त्यही हो। किनकि दुई दिनको आन्दोलन विद्रोहले सत्ताच्युत भएका अहिले खनपाटे पाटे र घाउ भनौँ निको नभएर चाहिँ तपाईँको चाहिँ पिरिरहेका कुराहरू आदि इत्यादि कुराहरू छ। सत्तामा बसेर जहाँ चाहिँ हाइकम चलाउने, मोज मस्ती गर्नेहरूको लागि जे पनि सम्भावना, किनभने आफ्नो अनुकूल आफ्नो स्वार्थको लागि जे पनि गर्छन् भन्ने कुरोलाई पनि हामीले कम आँक्न मिल्दैन, सम्भावना छैन भन्न पनि मिल्दैन। त्यसैले हामीले अब के बुझौँ भन्दा चाहिँ सम्भावनाका कुराहरू र नहुने या हुने यो विषयवस्तु विदेशीहरूको चाहना र आकाङ्क्षा अनुसार पनि हुन सक्छ, गराउनै पर्छ र गराउ भन्नु भने गर्न पनि सक्छन्। होइन, यो हो हाम्रो अनुकूलमा तिमीहरू काम गर्न सक्छौ भने तिमीहरूलाई फेरि यो पनि हामी गर्न सक्छौँ, एउटा पाटो। अर्को पाटो भनेको तपाईँको आफू निश्चित रूपले हार्ने देखेपछि बिचमा चाहिँ विध्वंस मचाएर त्यो यो चुनावलाई चाहिँ धकेल्न पनि सक्छन्। तेस्रो कुरो, मिलिजुली सरकार भनेर सबैले संसद पुनर्स्थापना वाचन शब्दावलीलाई ओमिटमा राखेर छोपेर जनताले छारो हालेर यो खालको पनि सम्भावनाहरू हुँदैन भन्न सकिँदैन। यो देशमा जे पनि हुन्छ, किनकि संसारको इतिहासमा जहाँ तपाईँको जुन छ नि समाजवादको सिद्धान्त लिएको एउटा, साम्यवादको सिद्धान्त लिएको अर्को, कहाँको साउथ इस्ट वेस्ट नर्थ जस्ता कुराहरू पनि शक्ति लिप्सा, सत्ता लिप्सा, स्वार्थको कारणले गर्दा यिनीहरू मिल्दैनन् भन्ने पनि विश्वास गर्न आधारहरू छैन। त्यसैले यी सम्भावनाहरूलाई पनि हामीले मध्यनजर गरेर होसियारीपूर्वक व्यवस्थापन गर्दै जानु र लानुमै देशको अलिकता भए पनि भविष्य होला, नत्र भने यहाँ सबै कुरालाई जायज गराएर विदेशको निर्देशन, विदेशको इच्छा आकाङ्क्षा अनुसार यिनीहरूले खेल्न सक्छन् भन्ने कुराहरूलाई पनि हामीले नकार्न मिल्दैन। त्यसैले कतिपय कुराहरूमा अब 100% जित्ने ग्यारेन्टी भयो भने इलेक्सन चुनाव गराउँछन्, हुन्छ। ऊ र उनीहरू हार्ने सम्भावना भयो भने विविध किचौला निकालेर धाँधली गरेर चुनाव नगराउन पनि सक्छन्, धकेल्न पनि सक्छन्। त्यसैले यी यावत कुराहरूलाई पनि हामीले बुझ्नुपर्छ र होसियारीपूर्वक हामीले गर्नुपर्छ। यो विविध कुराहरू यत्रो करोडौँ तपाईँको चाहिँ लगानी भएर इलेक्सन गर्ने भनेर चाहिँ चुनाव गराउने भनेर त्यस्तो खर्चहरू पनि भइसकेको अवस्थाहरू छ। अर्को कुरो चाहिँ के हो भन्दा चाहिँ अब यो 84मा हुनुपर्ने चुनाव चाहिँ तपाईँको 82मा विशेष परिस्थितिले जेनजी विद्रोहको कारणले गर्दा यो परिस्थिति क्रिएट भएर गएको छ। यो कुराहरूलाई भनौँ मिलिजुली सरकार यदि यिनीहरूले गरिहाल्यो भने 1-1.5 वर्ष मुद्दा हाल्दै गर्छन्, मुद्दा पेन्डुलम बनाउँदै जान्छन्, हेर्दै हेर्दैमा भन्दै जान्छन्, त्यस्तै सार्दै सार्दै गएर 84मा पुर्याउन सक्ने प्रबल सम्भावनाहरू पनि छ। यसलाई पनि अन्यथा सम्झिनु हुँदैन। एउटा हार्ने निश्चित भएपछि पनि चुनाव नहुन सक्छ। अर्को विदेशीको निर्देशन र उनीहरूको स्वार्थमा काम गर्ने म गर्छु भन्ने भयो भने पनि हुनसक्छ। यदि यो परिस्थितिमा आफू 100% सेक्योर भयो भने पनि हुनसक्छ। बाई the way हार्ने, धुलो चटाउने, चुटिने स्थितिहरू आउन सक्छ। त्यो कुराहरूलाई पनि किनभने आफ्नो अनुकूल नहुन्जेलसम्म नहुन नगराउन पनि सक्छन्। त्यसैले यहाँ चलखेलका कुराहरू धेरै चलिराखेको अवस्था छ। राजनीतिक भनेको हामीले बाहिरबाट हेरे जस्तो बिल्कुल राजनीतिक हुँदैन। राजनीतिक भित्रको राजनीतिक हुन्छ, रणनीतिभित्रको रणनीति हुन्छ, कूटनीतिभित्रको कूटनीतिक हुन्छ। त्यसैले राजनीतिक भनेको कुनै पनि बेला नसोचेको परिणाम घटनाहरू पनि घट्न सक्छ। यो पनि हामीले अन्यथा सम्झिनु हुँदैन। त्यसैले यो देश हामी सबै नेपालीले हामी नै मिलेर कसरी हुन्छ जसरी निकास दिनुपर्छ, विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ। अहिले विशेष परिस्थिति त के हो भने वास्तवमा यो देश, यो मुलुक, यो राज्य यो हविगतमा पुर्याउने राजनीतिक नेता, राजनीतिक पार्टी, राजनीतिक दललाई मात्रै हामीले आक्षेप लाउँदै गर्दा पनि पूर्णता हुँदैन। यसको मुख्य असफल गराउने यहाँका दलाली, यहाँका बिचौलिया र यहाँका उपल्लो लेभलमा बसेर यो देशको मेकानिजम तपाईँ पोलिसी बनाउने, ड्राफ्ट बनाउने, उपल्लो लेभल घुम्ने चेयरका अन्धो मान्छे कर्मचारीहरू पनि, सम्राट वर्गका कर्मचारीहरू पनि हुनसक्छ। यसको मतलब सबै कर्मचारीलाई हामीले उ गर्न मिल्दैन। राजनीतिक पहिलो कुरो राजनीतिकमा के हो भने राजनीतिक सैद्धान्तिक त्यसको भनौँ विविध कुराहरू भनौँ एउटा बुझ्न नसक्ने राजनीतिक नेतृत्वमा पुग्नु, अच्छा क्षमता हुनु। किनकि राजनीतिक भनेको त तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ संविधानले विधानले दिएको कानुनका कुराहरू होइन, ल्यागत र हैसियतका कुराहरू, विविध कुराहरू चाहिँ जोडिन्छ। किन राजनीति गर्नु भनेको चाहिँ तपाईँ बोल्नु मात्र होइन के, राजनीति भनेको गर्नु पनि हो, त्यो क्षमता पनि हो होइन, ल्यागत पनि हो, हैसियत पनि हो। हाम्रो मान्छे त के भइदियो भने हाम्रो राजनीतिक दल, नेता, नेतृत्वहरू पनि हामी अलिकता त्यो विषयवस्तुभित्र चाहिँ खारिएका नारिएका नपुग्नु पनि हो। त्यसैले राजनीतिक भित्रको राजनीतिक गर्नलाई त्यहाँ अनि राजनीति, रणनीति, कूटनीतिक, स्वदेशी विदेशी पब्लिकको सबैको चाहना आकाङ्क्षा होइन लगायतलाई चाहिँ तपाईँको विदेशीसँग डिबेट गरेर चाहिँ बहसको क्रममा भैरवी गरेर चाहिँ तपाईँको चाहिँ उ गर्न सक्ने ल्यागत र हैसियत भएका तपाईँको चाहिँ नेता नेतृत्व चाहिँ भइदियो भने राम्रो हुन्छ। अब यहाँ त के भने वस्तुगत यहाँको भौगोलिक परिवेश अनुसारको को कसैले पनि तपाईँले मिसन र भिजन दिन सक्ने नेता नेतृत्व पनि नजन्मेको हो, नपाएको हो देशले, जसको कारणले पनि देश फेलियरको अवस्थामा छ। यो तपाईँ हामी सारा नेपाली जनताले कुनै पनि जाति पार्टी धर्म लिङ्ग जस्ता कुराहरूलाई चाहिँ तपाईँको आफ्नो व्यक्तिगत स्वेच्छा जाति विशेषमा स्वेच्छाले छोडिदिएर समग्रमा नेपाललाई बनाउने सजाउने र बचाउनेतिर चाहिँ तपाईँ हामी लाग्नुपर्छ। यो लाग्नको लागि तपाईँ हामी आफ्नो ठाउँबाट चाहिँ अहम भूमिका खेल्नुपर्छ। व्यक्तिको सन्त बाहिर निस्किनुपर्छ, जातिभन्दा बाहिर निस्किनुपर्छ, पार्टीबाट बाहिर निस्किनुपर्छ, धर्मबाट बाहिर निस्किनुपर्छ र समग्र नेपाली भएर चाहिँ देशलाई विकास, समृद्धि र निकास निकाल्न सक्छौँ। तेरो पार्टी मेरो पार्टी, तेरो जाति मेरो पार्टी, तेरो धर्म मेरो धर्म भनेर चाहिँ त्यो तपाईँ हामी एक आपसमा चाहिँ तपाईँको जुधिरह्यौँ, बाजिरह्यौँ, होइन, खेलिरह्यौँ भने चाहिँ देश विकास हुँदैन। देश विकास नहुनु भनेको तपाईँ हामी चाहिँ सारा नेपाली जनताले दुःख पाउनु यो कुरो बुझेर तपाईँ हामी अगाडि बढ्नुपर्छ र हामीले हरेक आफ्नो क्षेत्रबाट तपाईँको नेता नेतृत्वलाई सँग चाहिँ हामीले चाहिँ अब भनौँ अलिकता उहाँहरूलाई भनौँ एउटा सम्झाउन सक्नुपर्छ, बुझाउन सक्नुपर्छ, प्रश्न गर्न सक्नुपर्छ, उत्तर दिन ल्यागत र हैसियत भएका हामीले चाहिँ नेता नेतृत्व चुन्नुपर्छ। धन्यवाद सेवारो।